लाहुरेकी श्रीमतीले यहाँ चाहिँ जुस बेचिरहनु भएको छ है। श्रीमान लाहुरे हुनुहुन्छ, पैसा कमाइरहनु भएको छ। दर्शकबिन नमस्कार, यति बेला हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 8 पिपल बोर्डनिर छौँ। ठ्याक्कै यो पिपल बोर्डनिर छौँ र यहाँ एकजना बहिनी एकदम मेहनती हुनुहुन्छ। उहाँले चाहिँ यो बाहिर जुन यो तपाईँको सडकको थोरै किनारामा उहाँले चाहिँ यो के भन्छ, यो चाहिँ यो जुस होइन, यो के अरे उखु पेल्ने जुस होइन बहिनी, थोरै थोरै अगाडि आउनुहोस् त। यो उखुको यहाँ चाहिँ जुस निकालेर बेच्नुहुन्छ है। हामीले पछिल्लो समय यस्तै कुरालाई फलोअप गरिरहेछौँ है। तपाईँले चाहिँ र हामीलाई एउटा साथ र सपोर्टको पनि अपेक्षा गरिरहेछौँ। यो भिडियो तपाईँले कहाँ कहाँ हेरिरहनु भएको छ, यसलाई चाहिँ सक्दो सेयर गरेर सबैजना समक्ष पुर्याइदिनु होला भन्न चाहन्छौँ। बहिनी नमस्कार, शुभ नाम भनिदिनुहोस् न।
हजुर नमस्कार, मेरो दिपा लुइटेल।
दिपा लुइटेल हो।
हजुर।
कति महिनादेखि या त वर्षदेखि यो काम गरिरहनु भएको छ?
होइन, धेरै भएको छैन, एक हप्ता पनि भएको छैन।
हजुर, एक हप्ता भएको छैन।
हजुर।
अनि के छ, अनि कतिजना मान्छेहरू आउनु भएको छ यहाँ चाहिँ खानको लागि चाहिँ?
कतिजना भनेर त
भन्नाले जस दिनमा चाहिँ कति हुन्छ बिक्री?
हुन्छ 60-65 ग्लास।
60-65 गिलास दिनमा चाहिँ हुन्छ, सुरुवातै हो।
हजुर हजुर, सुरुवाती हो नि त अहिले। हजुर।
अनि तपाईँको चाहिँ यो स्टार्टिङ गर्ने चाहिँ तपाईँलाई चाहिँ यो आइडिया कसले दियो या तपाईँको चाहिँ कसरी आयो यो चाहिँ आइडिया?
यो चाहिँ अब सोसियल मिडियाको जमाना छ, यताउता हेर्दा हेर्दै अनि त्यस पछाडि अब हाम्रो वालिङमा पनि यो राखौँ न त भन्ने भयो।
हजुर,
अनि फेरि यो तराई एरियातिर अलिक बढी जान्छ यो गर्मीतिर, अनि यहाँ चाहिँ अलि रेयरली नै एक दुईवटा ठाउँमा मात्र छ।
एकदम एकदम
अनि हामीले पनि राखौँ न त, एउटा चोकमा छ पसल, अनि यो ठाउँको युटिलाइज पनि हुन्छ आफ्नो ठाउँको भनेर अनि हामीले चाहिँ यो स्टार्ट गरेको।
हजुर। अनि तपाईँको परिवारमा के छ? अनि तपाईँको श्रीमान कहाँ हुनुहुन्छ तपाईँ?
श्रीमान चाहिँ आर्मी हो,
हजुर, ल हेर्नुहोस्, लाहुरेकी बुढी, लाहुरेकी श्रीमतीले यहाँ चाहिँ जुस बेचिरहनु भएको छ है। श्रीमान लाहुरे हुनुहुन्छ, पैसा कमाइरहनु भएको छ। नेपाल आर्मी कि Indian army?
Indian army.
Indian army, Indian आर्मीकी श्रीमती बुढीले यहाँ चाहिँ ल्याउनुहोस् यो रोडको सडकमा यहाँ चाहिँ यो मिसिन राख्नु भएको छ। यो मिसिनलाई कति पर्ने छ?
यो चाहिँ अलमोस्ट 1 लाख नै भयो।
1 लाख पर्ने रहेछ है।
हजुर।
ए तपाईँको यो अहिले नयाँ लिनुभएको, यो तपाईँले उखु कहाँबाट लिएर आउनुहुन्छ? उखु
उखु चाहिँ हाम्रो यहीँ स्थानीय अमलेबाट लिएर।
ए स्थानीय, ए अमले, हाम्रो यो पारी अमलेबाट, ए अमले यो जिटिओहरूबाट ल्याउनुहुन्छ?
हजुर हजुर। खै त्यो त थाहा भएन, अमलेबाट एकजना आमाकोबाट चाहिँ हामीले सबै ठेक्कामा उठाएर लिएर आएको।
थाहा भएन, जस अमलेबाट उखु लिएर आउँछ। ए भनेपछि जस तपाईँले यो बिजनेस गरिरहनु भएको छ, जसै पनि उहाँले यो जुन यो बिजनेस गर्नु भएको छ है, यसले एउटा उदाहरण के हो भन्दाखेरि चाहिँ नेपालमा पनि के गर्न सकिन्छ भन्ने खालको यो उदाहरण हो कि होइन? उता हेरेर भन्नुहोस् त।
हजुर हो। हजुर, अनि मैले यहाँ चटपटहरू पनि बेच्छु। अनि हजुर,
ए चटपट पनि बेच्नुहुन्छ? थोरै क्यामेरा थोरै फोकस गर्नुहोस् त। जसमा ल हेर्नुहोस्, यो हामी थोरै यहाँ तपाईँले देखाउन चाहन्छौँ, यहाँको यो चटपटको दोकान पनि रहेछ है। यहाँनिर चटपट पनि बेच्नुहुँदो रहेछ।
चटपट, पानीपुरी।
पानीपुरी, ए पानीपुरी पनि छ, यो पानीपुरी है, पानीपुरी।
हजुर।
अनि त्यहाँ तपाईँको यो के के फलफुलहरू पनि यहाँ फ्रुटहरू पनि रहेछ। त अब त्यसै गरेर फ्रुटको साथमा यो तपाईँको यो जुस भइहाल्यो। दिनमा चाहिँ जस एभरेजमा 100 गिलास चाहिँ जान्छ होइन एक?
अब बल्ल हाम्रो स्टार्टिङ छ, कसैलाई थाहा पनि छैन यहाँ छ भन्ने। अब बिस्तारै अलिक गर्मी, अलि पनि अलिक बढी गर्मी पनि लागिसकेको छैन, अब बिस्तारै गर्मी बढ्दै गए पछाडि चाहिँ त्यति चाहिँ पुग्छ भन्ने चाहिँ हामीले चाहिँ अनुमान लगायौँ।
हजुर। अनि परिवारबाट कतिको सपोर्ट छ?
छ, एकदम धेरै सपोर्टिभ हुनुहुन्छ एकदमै।
बुढाले सपोर्ट गर्नुभएको छ? के भन्नुभएको छ उहाँले चाहिँ? ल बुढी राम्रो गर्यो भन्नुभएको छ, ल तिमीले चाहिँ जुस बेचेर राम्रो गर्यो भन्नुभएको छ बुढीले, ए, के अरे श्रीमानले?
एकदम बिजनेसलाई चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ, सपोर्टिभ हुनुहुन्छ। अनि जे पनि अब जस्तै चटपट बेच्छु भन्दा अब म ब्याचलर गरेको स्टुडेन्ट, ब्याचलर सकाएको स्टुडेन्ट थिएँ।
ओ ब्याचलर, हजुर।
अनि त्यस पछाडि यो चटपट पानीपुरी बेचेर बस्न त अब अरूको बुढाहरूले त यस्तो सानो काम यस्तो भन्नुहुन्छ नि त, सानो काम।
सानो काम भन्छन्। जतिजनाले पनि यहाँ हेर्नु भएको छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ? जस्तै अब तपाईँले यो बिजनेस स्टार्ट गर्दै गर्दाखेरि तपाईँको आसपासका कोही मान्छे आफन्तहरूले चाहिँ केही भन्न छ्या कस्तो काम गरेको यो नगर भन्ने त्यस्तो पनि आयो कि आएन?
एकदम धेरै आफ्नै फ्यामिली, यता फ्यामिली मेरो घरकै फ्यामिली प्यारेन्ट्सहरूबाट त छैन, तर आफ्नै आफन्तीहरू यताउताबाटै के गरेको त्यस्तो ज्वाइँले यस्तो गर्नुहुन्छ।
त्यस्तो नभनिदिनु होला है कसैले पनि। हजुर, जो यहाँ आर्मी हुनुहुन्छ, तिमीले यो के गरेको, यो सडकमा यो जुस किन बेचेको, चटपटे किन बेचेको, जसो पनि यो कसैले पनि नभन्नु होला है।
हजुर चटपट। हजुर
उहाँको आफन्त जति पनि परिवार हुनुहुन्छ, यो नेपालमा एउटा गरी खाने यो उदाहरण हो है। तपाईँले यसलाई सपोर्ट गरिदिनुपर्छ, उहाँले एउटा राम्रो काम गर्नुभएको छ।
हजुर। अनि त्यही यताउता आफन्तीहरूले चाहिँ के यस्तो के गरेको होला, चटपटे बेचेर बस्ने लाज लाग्दैन, शरम लाग्दैन भन्नुहुन्थ्यो।
ल हेर्नुहोस्, नेपालमा गरी खान चाहिँ लाज मान्नु भएन है। हामी तपाईँले लाज मान्छौँ, लाज मानेकै कारणले गर्दाखेरि आज हामी चाहिँ विदेश हुनु परेको छ। ए हो कि होइन भन्नुहोस् त?
हो एकदमै। अनि त्यस पछाडि अब यताउता पढाउन पनि स्कुलहरूमा नि बोलाउनु भएको थियो, मैले चाहिँ त्यस्तो हजुर गरेको थिएँ।
ए तपाईँ टिचिङ पनि गर्नुहुन्छ? हजुर,
अनि बोलाइरहनु भएको थियो, स्टुडेन्टहरूलाई चाहिँ मन पराएर आउनु भन्नुभएको थियो। अनि म चाहिँ यतातिर यो गरेर बस्दाखेरि स्कुलमा पढाउन बोलाउँदा नआएर चटपट नै अर्को सानो त्यहाँदेखि चटपट बेचेर बसेछ भन्नुहुन्थ्यो कि स्कुलमा पढाउन बोलाउँदा नआएर चटपट बेचेर बसेछ भनेर पनि घरतिर नि भन्नुहुन्छ।
तपाईँको छोरी हुन्? भन्नुहोस्। ए घरतिर पनि भन्नुभयो चटपट बेचेर हामीले चाहिँ स्कुलमा पढाउन बोलायौँ, एउटा टिचिङ पेसामा पनि आएन, अब यहाँ चाहिँ चटपट बेच्न लागि यताउति आफन्त परिवारले अब भन्नुभयो। त्यसो पनि यो कसैले पनि नभनिदिनु होला है, यहाँले एकदम राम्रो काम गर्नुभएको छ, यसलाई चाहिँ हामीले चाहिँ रेस्पेक्ट गर्नुपर्छ। उहाँले गरेको कामलाई चाहिँ हामीले चाहिँ एकदम के गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
अनि मेरो एउटा स्लोगन पनि छ, स्वदेशको
यहाँ सर देखिनु भयो नि,
के होइन, स्वदेशको माया र सिपको सम्मान गरे देश आफै विकास हुन्छ भनेर।
आफै हुन्छ।
हजुर, मेरो स्लोगन पनि छ एउटा, यहाँ राख्ने भनेर चाहिँ बनाउन दिएको छ।
हजुर, ए हजुर हजुर,
अनि त्यही हो, अब काम सानो ठुलो भनेर अनि हामी चाहिँ कामको लागि हामी डोमिनेट गर्छौँ कि यो चाहिँ के चटपट बेचेर बसेको, के चाहिँ जुस बेचेर बसेको बाटोमा, यतिको फ्यामिली छ, यतिको जग्गा जमिन खेत छ, के गरेको होला यस्तो, के हजुर श्रीमान लाउरे केही नपुगे जस्तो के गरेको होला भन्नुहुन्छ।
जमन छ श्रीमान लाउरे
तर फेरि अब आफ्नो आफ्नो इच्छा चाहना पनि हो, हामीलाई चाहिँ यो गर्न पनि मन लाग्यो। अनि फेरि मलाई चाहिँ काम चटपट बेचेर बस्यो भनेर अरूले भन्यो भनेर चाहिँ मेरो सानो मन चाहिँ हुन्न, त्यही हो ठुलो कुरा।
हुन्न। कहिले पनि तपाईँलाई कसैको आफन्ती कसैले पनि तपाईँलाई के चटपट बेचेको होला के जुस बेचेको होला भनेर कसैले त्यस्तो भन्यो भने त्यो रिस गरेको भनेर सोच्नु पऱ्यो है। तपाईँले गरेको रिस गरेको, तपाईँ चाहिँ कुदेर लाग्नुहोस्, हामी सपोर्ट गर्छौँ, दर्शकहरूले पनि सपोर्ट गर्नुहुन्छ।
त्यही। अनि हजुर हजुर, अनि फेरि अब यही काम हामीले चाहिँ अब बाहिर फरेन कन्ट्रीहरूमा गएर गर्दाखेरि चाहिँ केही नहुने रे होइन।
केही नआउने
अनि हामीले आफ्नो कन्ट्रीमा चाहिँ यो गरेर बस्दा अरूलाई खुवाउँदाखेरि अनि त्यस पछाडि यो त एकदम हेल्दी, हेल्थको लागि पनि राम्रो कुराहरू हो नि त।
आफ्नो ठाउँमा एकदम एकदम एकदम
अनि यो गर्दाखेरि चाहिँ यहाँ चाहिँ सानो हुने रे, अनि फरेनतिर गएर अनि भाँडा माझ्दाखेरि, क्लिनिङ गर्दाखेरि, अनि त्यो गर्दाखेरि चाहिँ अब यहाँ बसेर चाहिँ सानले छोरा चाहिँ यहाँ छ वहाँ छ भनेर हिँड्न चाहिँ हुने रे।
हजुर
अनि यहाँ चाहिँ अनि आफ्नो गाउँघरको मान्छेले चाहिँ अब केही आफ्नो ठाउँको लागि पनि अनि त्यस पछाडि चाहिँ केही गरौँ भनेर गर्दाखेरि चाहिँ सानो हुने चटपट बेचेर बसेको। अब यहाँको इन्कम कति छ के छ हामीले पनि एक्सपिरियन्स लिएर यो गरौँ भन्यो होला नि त।
एकदम।
मैले पनि फेन्सी गरेको हो पहिला होइन, फेन्सी पनि गरेर पनि छोडेर पनि टिचिङ पनि गरेर छोडेर अहिले चाहिँ यतातिर आएको छु
ए हजुर हजुर, ल हेर्नुहोस्, उहाँले चाहिँ नगरेको केही पनि छैन है।
हजुर। अनि यो गरेर अनि हामीलाई एक्सपिरियन्स भयो कि यो गर्दाखेरि चाहिँ ठिक हुने रहेछ, अलिअलि डेली इन्कम पनि राम्रो हुने।
राम्रो
अनि त्यो गर्दाखेरि चाहिँ अनि फेरि आफू ओनर भएर सानो ठुलो जे होस् है बिजनेस भएपछि आफू ओनर भएर बस्न पनि पाइयो।
हजुर।
अनि अर्काले अब आफूलाई केही भयो भने आफै बन्द गरेर हिँड्न पनि पाइयो, केही भयो अर्काको इसारामा गर्नु पऱ्यो।
तपाईँ त मालिक हो, तपाईँलाई अरू कसैले तपाईँ चटपट बेची या त चाहिँ जुस बेची जे जे भने पनि तपाईँ मालिक हो।
हजुर,
यो दोकानको तपाईँ यो एरियाको सबै तपाईँ मालिक हो।
त्यही सानो ठुलो जे भए पनि जस्तो सानो कामको भयो भने त आफू ओनर हुन पाइयो नि त, त्यही हो, त्यसमै खुसी लाग्छ।
हजुर हजुर हजुर,
अनि मैले जागिर गरिनँ, मैले यस्तो गरेछु भनेर मलाई चाहिँ कहिले सानो मन हुँदैन, त्यसमै आफूलाई खुसी लाग्छ।
ओके। हेर्दाखेरि पनि एकदम राम्री हुनुहुन्छ। ठ्याक्कै पनि तपाईँको चाहिँ लभ म्यारेज कि एरेन्ज म्यारेज? एरेन्ज म्यारेज हो, एरेन्ज म्यारेज।
अरेन्ज म्यारिज हो, तर देखिरहेको मान्छे मेरो दिदीको देवर पर्नुहुन्छ उहाँ चाहिँ, अनि दिदीले चाहिँ बिहा गराउनु भएको भनौँ।
ए देखि भन्नाले चाहिँ जस पहिला चाहिँ कुरा हुन्थ्यो। ए उहाँ चाहिँ ए लाउरेसँग बिहा गर्नुभयो। कति वर्ष भयो बिहा गर्नुभयो?
4 वर्ष भयो, बच्चा सानो छ।
4 वर्ष भयो। बच्चा बच्ची कतिजना? ए बाबु एकजना हो, छोरा कि छोरी?
हजुर, छोरी
छोरी। एकदम राम्रो काम गर्नुभएको छ। के नाम भन्नुभयो ठ्याक्कै मैले भुलेँ?
दिपा लुइटेल।
दिपा लुटेलजीले एकदम राम्रो काम गर्नुभएको छ है। हाम्रो किनभने देशमा चाहिँ अब रोजगार छैन, अब यतिको उहाँले काम गर्नुभएको छ, यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। अरू कुरा चाहिँ के भन्न चाहनुहुन्छ? अब अन्तिम अन्तिममा पनि छौँ है, हामी थोरै यो सर्किली पनि लिइरहेको छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब पहिला त हजुरलाई फर्स्टमा त thank you भन्न चाहन्छु होइन, यहाँ यस्तो देखेर अनि हामीलाई चाहिँ सपोर्ट, यो एउटा चाहिँ यो पार्ट अफ सपोर्ट पनि भयो यो होइन, अनि त्यसको लागि चाहिँ एकदम हार्टली thank you भन्न चाहन्छु।
हजुर हजुर, एकदम एकदम हजुर।
अनि त्यस पछाडि सबैजना आइदिनु होला यहाँ हाम्रो यो पिपल बोटमा छ
पिपल बोर्डमा आइदिनु होला, सबैले चाहिँ जुस खाइदिनु होला।
जुस
पिपल बोर्डमा आइदिनु होला, सबैले जुस खाइदिनु होला, पिदिनु होला, त्यही भन्न चाहनुहुन्छ?
अनि हजुर चटपट पानीपुरी आलु निम्की र लाफिङ, स्पेसल लाफिङ पनि छ हाम्रोमा चाहिँ।
के हो लाफिङ भनेको?
लाफिङ भनेको अब त्यो एउटा स्पेसल डिस, टिबेटियन डिस हो यो चाहिँ।
ए त्यो उसमा ए ए ए
अनि यो street food, as a street food चाहिँ वालिङमा कहीँ पनि छैन, पोखरातिरहरूतिर पाउँछ, तर यहाँ चाहिँ मैले स्टार्ट गरेको छु एज अ स्ट्रिट फुड है, किनभने उता रेस्टुरेन्टहरूतिर गयो भने मेनु मात्रै देख्नुहुन्छ, तर एज अ स्ट्रिट फुड चाहिँ यहाँ छ हाम्रोमा।
हजुर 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 हजुर। तपाईँको ठ्याक्कै लोकेसन, तपाईँको लोकेसन कहाँनिर हो? आफ्नै मुखबाट भनिदिनुहोस्।
ठ्याक्कै लोकेसन वालिङ 8 पिपल बोट, यहाँ पिपलको रुख छ, ठ्याक्कै यहाँ आएपछि चाहिँ हामीलाई देख्नुहुन्छ। हजुर हजुर, स्पाइसी चौपारी, हाम्रो पसलको नाम चाहिँ स्पाइसी चौपारी छ।
यहाँलाई भेट्नुहुन्छ स्पाइसी चौबारी। ए तपाईँको पसलको नाम के?
हजुर, यतातिर राखेको छ।
स्पाइसी चौबारी हो। ए अगाडि राख्नु भएको छ स्पाइसी चौबारी। थोरै यसलाई पनि थोरै फोकस हुन्छ। जसो पनि यो है स्पाइसी चौबारी है, स्पाइसी चौबारी। ठ्याक्कै यो पिपलको बोटनिर छ हाम्रो। ठ्याक्कै यो वालिङ, यो बगाले टोल वालिङ 8 पर्छ। यो बगाले टोलको ठ्याक्कै पिपलको बोर्ड भनेपछि सबैले चिनिहाल्नुहुन्छ, त्यो नचिने कुरै छैन। दर्शक हामी चाहिँ अन्तिममा पनि छौँ र है। र हामीले के भन्न चाहन्छौँ भने यो भिडियो तपाईँले कहाँ कहाँबाट हेरिरहनु भएको छ, सक्दो सेयर गरेर सबै सामु यो भिडियोलाई चाहिँ पुऱ्याइदिनु होला पनि भन्न चाहन्छौँ। र त्यसै गरेर हामीलाई तपाईँले कहाँ कहाँबाट हेरिरहनु भएको छ, विशेष गरेर हाम्रो चाहिँ हेर्ने कुरा .com, तपाईँले फेसबुक पेजमा गएर पनि हामीलाई चाहिँ फलो गर्न सक्नुहुन्छ। जति सक्दो सेयर गरिदिनु होला। युट्युबबाट हेर्नु भएको छ भने डिसी अनलाइन टिभी हाम्रो स्याङ्जा अपडेट सहित हाम्रो चाहिँ यो भिडियो धेरै सञ्चार माध्यममा जाने गर्दछ। र त्यसै गरेर हामीले चाहिँ अब हामी अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब के भन्नु, thank you.
thank you भन्नु उता हेरेर, thank you so much.
अनि चाहिँ thank you so much. अनि फेरि इन्सपिरेसन पनि हो यो एउटा चाहिँ।
हजुर हजुर हजुर,
अब यतिको सानो एजमा मैले यो गरिराखेको छु, कसैले चाहिँ कसैलाई अब मोटिभेसनल हुनसक्छ।
यो चाहिँ मोटिभेट हो है, यो चाहिँ मोटिभेट, यो चाहिँ तपाईँको एउटा चाहिँ हजुर
हजुर, मोटिभेसनल भिडियो, हजुर मोटिभेसनल भिडियो पनि हुनसक्छ। कोही केही गर्न नसकेको पनि हुनुहुन्छ, एज पुगेर केही गर्न नसकेकोहरू हुनुहुन्छ, त्यो उहाँहरूको लागि चाहिँ धेरै छ कुराहरू गर्नको लागि नेपालमै पनि।
एकदम एकदम हजुर,
त्यो भएर एकचोटि ट्राई गर्नुहोस्।
जो सकेसम्म नेपालमै गर्नुपर्छ, सकेसम्म बाहिर नजानुहोस्। सानै भए पनि एउटा चटपट भए पनि नेपालमै दोकान खोलेर बस्नुहोस्, चल्छ, गर्न सकिन्छ भन्ने चाहिँ तपाईँबाट चाहिँ यो चाहिँ एउटा उदाहरण भयो हो।
हजुर हो हजुर, एकदमै एकदम आफूमा विश्वास हुन पर्यो। त्यही अरूले के भन्छन् कस्तो भन्छन् भन्नेतिर लाग्यो भने त केही गर्न सक्छ।
तर हामीमा त लाज शरम लाग्छ नि त होइन,
लाज सरम मान्यो भने त केही आफू सधैँ पछाडि पर्ने हो।
तर तपाईँ चाहिँ लाज शरम चाहिँ मान्नु भएको छैन।
होइन, एकदम लाज सरम भन्ने कुरा गरेको भए यहाँ चटपट बेचेर यहाँ ब्याचलर स्टुडेन्ट एउटा अनि चटपट बेचेर, हजुर
चटपट हो, तपाईँ पढे लेखेको पनि हो, तपाईँको चाहिँ तपाईँको बोलीबाट, तपाईँको बोलीको टोनबाट मैले बुझिसकेको छु।
हजुर, अनि ब्याचलर स्टुडेन्ट एउटा अनि यसरी चटपट बेचेर बसिन्थेन नि त, लाज भएको भए त। लाज चाहिँ छैन, त्यो अर्काले के भन्छन् भन्यो भने सधैँ पछाडि परिन्छ। अब सबैले यहीँ पनि अब कोही हुनुहुन्छ भन्नुहुन्छ के गरेर बसेको होला यस्तो भनेर, त्यो चाहिँ सबै पचाएर, एकदम पचाएर अनि अगाडि बढ्न सक्न पर्यो, त्यही हो।
कसैले पनि केही नभनिदिनु होला। Okay, thank you so much.
Thank you.